नमस्ते यहाँहरू सबैजनालाई हाम्रो यस एकाउन्टिङ ट्रेनिङमा स्वागत छ। आज चाहिँ हामी तपाईँहरूलाई कुनै पनि अर्गनाइजेसनमा हामीले स्यालेरी डिस्ट्रिब्युट गर्दाखेरि एक सालसम्म डिस्ट्रिब्युट भइसकेपछि हामीले त्यसको ट्याक्स क्यालकुलेसन कसरी गर्छौँ भन्ने कुरा चाहिँ हामी तपाईँलाई आइडिया दिन्छौँ। नर्मल्ली यो ट्याक्स क्यालकुलेसनको टिडिएसहरू निकाल्ने काम हामीले एकाउन्टेन्टको रूपमा गर्नु पर्दैन, त्यो चाहिँ हामीले भोलि अडिट फर्ममा गएपछि अडिटरहरूले आफ्नो हिसाबले यसको क्यालकुलेसन गर्नुहुन्छ। त्यही पनि हामीले एउटा सामान्य यो 2079-80 साल हिसाब छ, 2079-80 सालमा हाम्रो ट्याक्स स्ल्याब के थियो त्यो पनि थाहा हुनुपर्छ फेरि है। ट्याक्स स्ल्याब भनेको मतलब 79 सालमा कसले जागिर गर्यो भने, सिङ्गल भयो भने कसरी ट्याक्स तिर्नुपर्छ भन्ने कुरा चाहिँ मैले तपाईँलाई साइडमा देखाइदिएछु है। यो अनुसार ट्याक्स तिर्नुपर्ने हुन्छ। यो अनुसार ट्याक्स तिर्नुपर्छ भनेपछि यो 7,20,000 भनेको रामको स्यालेरी हो एक वर्षको, यो उसको भत्ता 10%, यो उसले पाउने दसैँ भत्ता र पिएफ उसले अफिसले उसलाई 72,000 दिन्छ, उसको स्यालेरी भइहाल्यो। अनि त्यसपछि उसले पिएफ काटेको छ, पिएफ अफिसले पनि काटिदिएको छ, टिडिएस यति तिरेर उसले टिडिएस, यो त उसले तिरेको ट्याक्स हो है, यो एडभान्स ट्याक्स हो, ठिक छ। यो के ट्याक्स हो? यो एडभान्स ट्याक्स पेड हो भने अब यो एडभान्स ट्याक्स पेडको रिलेसन कसरी युज हुन्छ हेर्नुहोस्। अब रामको निकाल्नु पर्ने हामी कसरी गर्ने भन्दाखेरि सबभन्दा पहिला पार्टिकुलर्स लेख्ने, पार्टिकुलर्स लेख्ने है। त्यसपछि हामी लेख्नुपर्छ हामीले अहिले तपाईँलाई सिकाउँदाखेरि हामीले 2079-80 को स्ल्याब अनुसार सिकाउँदैछौँ है, ताकि तपाईँलाई त्यतिखेरको कन्सेप्ट थाहा हुनु पर्यो। अब अहिले चाहिँ स्ल्याब रेट चेन्ज भएको छ भने स्ल्याब जति चेन्ज हुन्छ त्यो अनुसार जाने हो। यो काम चाहिँ प्रायः जसो एकाउन्टेन्टले गर्ने काम भन्दा पनि अडिटरहरूले यो काम गरेर राख्नुहुन्छ है। र एज एकाउन्टेन्ट हामीले नलेज राखेर राम्रो हुन्छ। यहाँ के गर्नु छैन, के के इन्कम छ उसको, स्यालेरी आयो, यहाँनिर स्यालेरी लेख्नु, कति आउँछ स्यालेरी भन्नुहोस् त। स्यालेरी कति लेख्नु होला? यहीँ छ 7,20,000 रुपियाँ। हामीले रामको मात्रै गरेछौँ अहिले। स्यालेरी पछि हामी एलाउन्स लेख्यौँ, एलाउन्स कति लेख्यौँ? 72,000। त्यसपछि हामीले दसैँ एलाउन्स पनि लेख्यौँ है। अनि उसले जे जे पायो त्यहाँ सुविधाहरू सबै लेख्नुपर्छ होइन, 60,000 लेख्यौँ। त्यस्तै गरेर हामीले त्यसो उसले पिएफ पनि पायो, पिएफलाई इम्प्लोयर भन्छ कि यसलाई भन्दा अफिसले उसलाई दिएको पैसा, त्यो पनि उसको इन्कममा 72,000। यही हो उसको टोटल इन्कम, जसलाई हामी भन्दा चाहिँ के भन्छ, एसेसेबल इन्कम भन्छौँ है। कति एसेसेबल इन्कम आयो उसको? 9,24,000। This is the assessable income of Mister Ram Sharma. यहाँसम्म केही छ सोध्नुपर्ने सर भन्नुहोस् है, छैन? अब हामी निकाल्छौँ calculation of taxable income. Calculation of taxable income. Taxable income भनेको के हो भन्दाखेरि जति हाम्रो एसेसेबल इन्कम आएको हुन्छ, जस्तो मानौँ अब अहिले चाहिँ हामीले इन्कमकै मात्र भनौँ, तर यसमा धेरै कुरा हुन्छ। एसेसेबल इन्कम भनेर हामी फ्रम बिजनेस त अहिले है, अब धेरै ए सरी फ्रम इम्प्लोइमेन्ट, इम्प्लोइमेन्टको केस गर्दैछौँ भने बुझौँ न, यसो इन्कम भनेर लेख्नु पऱ्यो यहाँनिर। यसो इन्कम जुन अघि नै आएको थियो फ्रम इम्प्लोइमेन्टको, त्यो हामीले यहाँ लेख्नु पर्छ सुरुमा। कति आएको थियो आन्सर यसो इन्कम फ्रम इम्प्लोइमेन्ट भन्नुहोस् त? 9,24,000 आएको थियो नि त। यसमा हामीले लेस भनेर विभिन्न चिजहरू घटाउन मिल्छ। यसमा रिटायरमेन्ट कन्ट्रिब्युसन पनि हुन्छ, रिटायरमेन्ट कन्ट्रिब्युसन घटाउन मिल्छ है। रिटायरमेन्ट कन्ट्रिब्युसनको जुन हामी यहाँ सिआइटीहरू काट्यौँ नि, कति चाह्यो सिआइटी र पिएफ भन्नु त? यो दुइटा हेर्नु पऱ्यो, यो दुइटा ट्याक्क कति चाहिँ टोटल यहाँ थाहा हुन्छ, 1,80,000। अब यो लेस भनेर त्यसरी 1,80,000 घटाउनु पाइन्न। रुल्स के हो? 1/3 of 1/3 of 924,000, 9,24,000 गर्दा कति आउँछ एन्सर? अब यहाँ हेरौँ है त, equals to 1/3 अनि 3,08,000 आयो है। गर्दा यो गर्दा 3,08,000 आयो। यहाँ चाहिँ एउटा अझै कलम राखौँ है, एउटा 924,000 यसलाई चाहिँ यिनीहरूलाई राखौँ। यो रुल्स हो है फेरि। अब ठ्याक्कै तपाईँको त्यो ट्याक्सेसनको च्याप्टर पढ्दा हामीले यो चिज गरे हुन्छ भने, जसले अब ट्याक्सेसन पढ्नु भएको छ होइन, बिबिएस थर्ड इयरमा, अब अहिले त कम्पलसरी छ ब्याचलर पढ्नुलाई होइन, बिबिए पढ्नुले पनि ट्याक्सेसन पढ्नुपर्छ। यसको रुल्स हो यो 1/3 अफ यो अर Or actual. Actual कति छ? एक्चुअल भनेको यो हुन्छ, एक्चुअल भनेको यो त्यहाँ ए 10, सरी, एक्चुअल भनेको यो एमाउन्ट है। एक्चुअल भनेको 1,80,000। एक्चुअल हुन्छ कति? 1,80,000। और म्याक्सिमम के हुन्छ? म्याक्सिमम 3 लाख भन्ने। अब यो रुल्स हो फेरि है। यसमा अब यो कताबाट आयो भन्ने पनि यो चाहिँ हाम्रो अब ट्याक्सेसन पढेकोले बुझ्नुहुन्छ, अरूलाई चाहिँ गाह्रो हुन्छ है। यो हामीले अडिट फर्ममा यो क्यालकुलेसन गर्नुहुन्छ। यो मध्ये कुन कम छ सबसे भन्ने कुरा हो कि कुन सबसे कम छ यहाँ मध्ये? 81 छ नि, 81 माइनस गर्नु मिल्छ। यस्तै डोनेसनको पनि कुराहरू हुन्छ होइन, डोनेसनहरू गर्नु यसको पनि आफ्नो एउटा रुल्सहरू हुन्छ होइन। रुल्स के हुन्छ? 5% अफ यो एमाउन्ट माइनस यो amount or actual or maximum 1 lakh which less भन्ने हुन्छ। त्यस्तै लेस भन्दा अहिले तपाईँको लाइफ इन्सुरेन्स प्रिमियम पनि हुन्छ। भनेको तपाईँले इन्सुरेन्स गर्नुभएको छ भने इन्सुरेन्स गऱ्यो भने पनि त्यो पैसा पनि माइनस गर्न मिल्छ। यसको पनि आफ्नो रुल्स हुन्छ होइन। यसमा त्यतिखेर चाहिँ म्याक्सिमम् 25,000 अर एक्चुअल भन्ने थियो, अहिले चाहिँ यो आर्थिक वर्षमा चाहिँ म्याक्सिमम् 40,000 भन्ने रुल्स आएको छ। यसरी विभिन्न चिज माइनस गर्न मिल्छ। अहिले हामीले खालि फिलहाल अहिले चाहिँ हामी रिटायरमेन्ट कन्ट्रिब्युसन मात्र राखौँ, धेरै कम्प्लेक्स बनाउने यो टपिकलाई, किनभने यो टपिकलाई कम्प्लेक्स बनायो भने त हामीले जब ट्याक्सेसनको भोलि क्लास हुँदाखेरि त्यसको भिडियो हाल्यो तपाईँले हेर्नु होला, त्यसमा एकदम क्लियरली त्यही कुरा चाहिँ यहाँ मेन्सन भएको हुन्छ। अब यो घटाएपछि यो 180 आयो, यसलाई यो घटाएपछि हाम्रो जुन एन्सर आउँछ त्यसलाई हामी भन्छौँ ट्याक्सेबल इन्कम भन्छौँ, ठिक छ। कति आयो ट्याक्सेबल इन्कम भन्दा इक्वल्स टु यो माइनस यो गर्नुपर्ने हुन्छ। सो this is यो ट्याक्सेबल इन्कम भनेको यति पैसामा तपाईँले ट्याक्स तिर्नुपर्ने हुन्छ भन्ने सेन्स बुझ्नु पऱ्यो। अब यसमा ट्याक्स कति तिर्नुपर्छ होला त ल भन्नुहोस् त, कति ट्याक्स तिर्नुपर्छ? थाहा छ, आइडिया छ? कसैलाई आइडिया छ नि भनौँ है, म निकालिदिन्छु ल। अब यहाँ म निकालिदिन्छु calculation of tax liabilities, calculation of tax liabilities कति हुन्छ ट्याक्स तिर्ने तरिका थाहा छ? सुभाषजी बिर्सिनु भयो होला है, पहिले पढेको च्याप्टर हुनसक्छ। यो त अब ब्याचलर थर्ड इयरमा पढ्ने छिटो बुझ्नुहुन्छ यो कुरा, अरूलाई त यो त गाह्रै हुन्छ किन यो त एउटा पुरै च्याप्टरै ट्याक्स भन्ने च्याप्टरै पढे जस्तो हुन्छ। भने त्यहाँको चिज पनि हामीलाई युजफुल हुन्छ लाइफमा पढ्दाखेरि होइन। अब अहिले म सिकाइदिन्छु, सिम्पल सिकाइदिन्छु, धेरै गाह्रो तरिका सिकाउनु। हाम्रो कति छ हेर्नुहोस् त पैसा, 7,44,000 छ नि। यो 7,44,000लाई हामीले ब्रेक गर्ने यो पैसालाई यो हिसाबले ब्रेक गर्ने हो। पहिला सुरुमा यो चाहिँ ब्रेक गर्दा सुरुमा 4 लाख रुपियाँ लेख्ने, एउटा ब्रेक त भयो नि त होइन। 4 लाखमा कति गायब भयो, फेरि 1 लाख लेख्ने, कति लाख भयो अब टोटल 5 लाख भयो कि न। अब यो स्ल्याबमा कति छ 2 लाख, 2 लाख लेख्ने, कति भयो 4 5 6 7 लाख भयो बल्ल होइन। अब बच्यो कति 44, 44 कहाँबाट भयो त? यो 4 लाख यहीँबाट मिल्यो, 4 लाख यो भयो, यो 1 लाख भयो, फेरि यो 2 लाख भयो, यहाँबाट पनि भयो। अब यही अनुसार यो चाहिँ साइडमा रेट छ ट्याक्सको, त्यही ट्याक्स रेट लगाउने। जस्तो फर्स्ट रुपिज 4 लाखमा कति पर्सेन्ट, 1% भन्छ। त्यो भनेको कति आउँछ त 4 लाखको 1% 4,000 आउँछ त्यसमा। त्यसपछि नेक्स्ट भन्छ, नेक्स्ट रुपिज 1 लाख कति पर्सेन्ट, 10% भन्छ। यो काम चाहिँ अब एकाउन्टेन्टले गर्नु पर्दैन है, यो काम चाहिँ प्रायः जसो अडिटरहरूले गर्नुहुन्छ आफ्नै हिसाबले है। ट्रेनिङ जुन अडिटरहरूले अब त्यहाँ हिसाब किताब गर्दैन, उहाँहरूले यो चिज दिनुहुन्छ, यो चाहिँ ख्याल गर्नु पऱ्यो है। अब त्यसपछि यहाँ आयो कति हजार, 10,000 आयो होइन। त्यसपछि अब नेक्स्ट रुपिस कति 2 लाख कति पर्सेन्ट, 20% भन्दा 40,000 आउँछ क्या। 2 लाखको 20% 40,000 आउँछ है। बाँकी रह्यो ब्यालेन्स, लास्टमा ब्यालेन्स कति ब्यालेन्स बच्यो 44,000को फेरि 30% यसरी हामीले तिर्नुपर्छ है। यहाँ 44,000को 30% कति हुन्छ, 44,000को 30%। अब यहाँ टोटल ट्याक्स लाइबिलिटी यो आयो कि भनेको यसले तिर्नुपर्ने ट्याक्स चाहिँ यति थियो, इक्वल्स टु भन्ने यो सबै लेख्ने होइन, सरी इक्वल्स टु सँग ट्याक्स तिर्नुपर्ने यति थियो, होइन? कति तिर्नुपर्ने थियो? 67,200 उसले ट्याक्स तिर्नुपर्ने थियो। र यो मध्ये उसले पहिले एडभान्समा ट्याक्स तिरेको छ। एडभान्समा ट्याक्स कति तिरेछ? एडभान्समा ट्याक्स हेर्नु त, एडभान्समा ट्याक्स उसले तिरेछ कति? 7,200। यो चाहिँ उसको माइनस गर्ने है। अनि त्यसो उसले अब कति ट्याक्स तिर्ने भनेको ठ्याक्कै एन्सर आइहाल्छ। त्यसरी हामीले ट्याक्स पेएबल आउने भयो क्या, ठिक छ? बुझ्नुभयो सर सुभाषजी? होइन र? सो यसरी हामीले ट्याक्स तिर्न सक्छौँ। यसरी अब यति ट्याक्स चाहिँ लास्टमा तिर्नुपर्ने भयो है, किनभने यो चिज हामीले सायद बिबिएस थर्ड इयरमा ट्याक्सेसन भन्ने यदि पढ्यो भने त्यहाँ यो चिज पढ्छौँ। अब त्यहाँ कुन एङ्गलबाट अब लेक्चरहरूले पढाउँछ त्यो उहाँहरूले त्यही हिसाबले पढाउनु होला। मैले चाहिँ यसलाई रियल वर्ल्डसँग दाँजेर चाहिँ यसलाई यो ट्याक्सको कुरा चाहिँ तपाईँहरूलाई बताएको थिएँ है त। सो राम शर्माको केस बुझ्नुभयो सर? म पर्छ, एकदम एकदम हेर्नुपर्छ। त्यति सिम्पल हुन्न यो। यो त कोर्समै गाह्रो टपिक, एउटा कोर्समा तपाईँको यो 10 मार्क्समा आउने च्याप्टर हो, अनि एकै दिनमा यो टपिकै छुन सकिन्न। त्यस्तै पाराले यति टपिक सुन्दा मात्र आज बताएको सुन्न 3 दिन लाग्छ होइन? तर यो त अब यहाँ धेरै टाइम लिन मिलेन भनेर मात्र गराएको। भोलि मैले ट्याक्सको क्लास पढाएँ भने यो बिबिएस पढेको ट्याक्सेसन पनि पढाउँछु नि त मैले। म त्यसको पनि लेक्चरै भएको नाताले त्यसको पनि क्लास दिन्छु, ट्युसन क्लासहरू। यो चाहिँ यताबाट आएछ सर, यो 7,200 यहाँबाट आयो कि यो पहिला टिडिएस काटेको थियो नि त होइन, यो काटेको 7,200 चाहिँ माइनस भयो कि, ठिक छ। हामीले क्लासमा पढ्दा अर्कै एङ्गलमा क्वेसन सोध्थ्यो होइन, यहाँ मसँग सबै क्वेसन छ, बिबिएस थर्ड इयरको ट्याक्सेसनको सब क्वेसन छ, किन म त्यसको लेक्चरर पनि भएको नाताले होइन, मैले त्यो ट्याक्सेसन पनि पढाउँछु नि त, यो सबै चिज छ यहाँ। तर अब त्यहाँको केही अंश मात्र ल्याएर यहाँनिर हामीले बताउनुपर्छ, किनभने सबै कुरा बतायो भने फेरि किताब यो सबै गज्याङ गुजुङ भइदिन्छ, त्यही भएर बताएको छैन त्यो कुरा है, ठिक छ। अब अर्को गरौँ त एकचोटि, मिस्टर रामपछि अर्को गर। ल गीताको नि एउटा गरौँ न त, गीताको के छ अवस्था हेरौँ त, गीताको अवस्था के छ? गीताको केस हेरौँ न त, गीताको स्यालेरी 4,80,000। ल यहाँनिर मिलाऊँ है त, अलिक मिलाइदिउँ न। यो त सबै एउटै चिज भयो होइन, यहाँनिर अब राम शर्माको सट्टामा गीता लेखे भयो। ल गीताको गरौँ है त, कतिको मिल्छ थाहा भइहाल्छ भर्खरै। न्यौपाने गरौँ, त्यसपछि एमाउन्टहरू सबै यहाँ हटाउनु पऱ्यो होइन, के भएको छ भन्ने कुरा हटाइदिउँ हटायो, यो पनि भएन अब होइन, सबै हटाउनु पऱ्यो नि त। अब अहिले ट्राई गरौँ न के हुँदो रहेछ यसमा, के छ थाहा भइहाल्छ है। यसलाई पनि मेटाउनु पऱ्यो मैले अब सायद, यो पनि मेटाउनु। सुरु गरौँ है सर। ल सबभन्दा पहिला 4,80,000 स्यालेरी हो, हामीले यहाँ 4,80,000 स्यालेरी लेख्नु पऱ्यो। यो त बुझ्यो होला। एलाउन्स कति छ उसको गीताको? 48,000 छ, 48,000 लेख्नु पऱ्यो। दसैँको 40,000 थियो, पिएफ बाई इम्प्लोयर कति थियो? 48,000। अब यो अलिकति फास्ट हुन्छ यो कुरा है, किनभने अहिले केही गरिसकेको छ नि यो चिज। ल उसको स्यालेरी 6,16,000 आयो, यो 6,16,000 यहाँ राख्ने होइन। अब फेरि रिटायरमेन्टमा 1/3 अफ कति हुन्छ? 1/3 अफ 6,16,000 हुने भयो क्या, गर्दा कति आउँछ त? Equal to 1/6 of, sorry, 1/3 of 6,16,000 आयो। कति आयो त? 2,05,333। यहाँ आयो 2,05,333.33। एक्चुअल कति हो? यहाँबाट हेर्ने, एक्चुअल यहाँबाट हेर्नु पऱ्यो। तपाईँको 1,20,000 आयो, 1,20,000 लेख्नु पऱ्यो होइन, ठिक छ। त्यसपछि म्याक्सिमम् 3 लाख, यो त्यतिखेरको रुल्स हो। यो कहिलेको रुल्स हो भन्दाखेरि यो तपाईँको आर्थिक वर्ष कुन को गरेर राखेको छु मैले थाहा छ नि तपाईँहरूलाई, कुन को गरेर राखेको छु? 79-80 सालको होइन। यो त चेन्जिङ हुन्छ, यो रेटहरू चाहिँ, रेट चेन्जिङ भयो भने त त्यही अनुसार चेन्ज गर्नुपर्ने हुन्छ है, ठिक छ नि। अहिले त कन्सेप्ट दिनु पऱ्यो भनेर मैले एउटा सालको लिएर गरेको। यहाँ मध्ये कुन कम छ भन्दा 1.20। मोटामोटी अलिकति यति पनि आइडिया भयो भने राम्रो हुन्छ नि त एकाउन्टेन्टहरूलाई भन्ने हिसाबले है त। ल सुभाषजी बुझ्नु भएको छ सर? भिडियो चाहिँ हेर्नुपर्छ है एकचोटि, नत्र बुझिँदैन, गाह्रो हुन्छ। माइनस 1,20,000 गर्नु पऱ्यो है। अब हाम्रो कति आयो त्यहाँनिर? माइनस 1,20,000 गरेपछि अब यसलाई सल्भ गर्नु पऱ्यो। सल्भ गर्दा के आउँछ त्यसमा? यो सल्भ गर्दाखेरि तपाईँको 496 आयो है।
अब 496 आयो भने कसरी त्यहाँ ट्याक्स तिर्ने त 496,000? ल भन्नुहोस् त, अबको स्ल्याब कस्तो हुन्छ त? अब सुरुमा 4 लाखै आउने भयो, होइन? भयो। अब सेकेन्डमा 1 लाख रुपियाँ छ रेन्ज, तर हाम्रो त 96,000 मात्र बच्यो भने अब 96,000 मात्र बच्ने भयो कि। भनेको यसको ट्याक्स कसरी आउने भयो त भन्दाखेरि simple, first rupees 4 lakh at the rate of 1% गर्दा तपाईँको 4,000 आउने भयो, होइन? 4 लाख भएन है, 4 लाखमा छ। कति बच्यो त हामीसँग अब? अब 96,000 बच्यो नि। अब नेक्स्ट रुपिज 96,000मा कति लाग्ने भयो? 10%, 9600 भयो। अनि उसले कति ट्याक्स तिर्नु पऱ्यो? ट्याक्स लाइबिलिटी कति आउँछ भने यसलाई जोड्ने। अब कति ट्याक्स पहिला तिरेको थियो थाहा हुन्छ नि एउटा, कति तिरेको थियो पहिला? 4800 रुपियाँ। त्यो चाहिँ महिनै पछि जम्मा गरेको हुनसक्छ कि कर कार्यालयमा एडभान्समा अलिअलि अलिअलि गर्थेँ, त्यसै गर्नुपर्छ। अब 8,800 फेरि तिर्नु पर्छ लास्टमा असारतिर, या अडिटरले अडिट गरेपछि यो पनि पैसा सरकारलाई बुझाउनु पऱ्यो। अब चाहे इम्प्लोइले बुझाऊ, चाहे अर्गनाइजेसनले बुझाइदियो, एटलिस्ट यो पैसा त बुझाउनु पऱ्यो नि त। भनेर यसरी गर्नुपर्छ है। ठिक छ सर? होइन, एकदम एकदम। यो त ट्याक्सको यो चिज त गर्नलाई त अलि त्यत्तिकै यति इजिली सकिँदैन। यो धेरै ठाउँमा एकाउन्टेन्टहरूले पनि गरिरहेको हुँदैन यो चिजलाई। यो चिज त अब एकाउन्टेन्टहरूले पनि गर्दैन नि त यो हिसाब त। त्यो हिसाबले यो चाहिँ तपाईँलाई एकदम बेनिफिट चाहिँ हुन्छ, अभियसली एकदम बेनिफिट हुन्छ है। त्यो अडिटरहरूले गर्ने पोर्सन भइहाल्यो नि त, त्यो हिसाबले। अब लास्ट यता इम्प्लोइ छ, को इम्प्लोइ छ त्यो मोहनको नि गरौँ न त लास्टमा यत्रो गरिसकेपछि, होइन? अब हामीले मोहनको पनि हामी फेरि गर्छौँ एउटा अहिले है। यहाँ हामीले अलिकति चेन्ज गर्छौँ, हामीले यसमा मोहन भन्छौँ है, मोहनको पनि गर्छौँ। मोहन यादव, मोहन यादवको पनि हामी हिसाब गर्छौँ। मोहनको पनि केस गर्नलाई हामीले एटलिस्ट यो सबै त फेरि एकचोटि हामीले डिलिट गर्नै पर्छ, होइन? त्यसपछि हेरौँ के हुन्छ अवस्था। मोहनको केसमा के थियो त? मोहनको स्यालेरी 240, यहाँ 240 लेख्नु पऱ्यो। त्यसपछि एलाउन्स उसको 24,000 सायद, 240 पनि भयो, 24,000 पनि भयो। 20,000 उसको दसैँ भत्ता, 20,000 उसको दसैँ भत्ता। त्यसपछि पिएफआई इम्प्लोइ 24,000 रुपियाँ भने उसको एसेसबल इन्कम आयो, होइन सर? अब 3,08,000 यहाँ लेख्नु पऱ्यो। यो फर्मुलामा अब चेन्ज आउने भयो, कसरी चेन्ज आउँछ हेरौँ है त। अब यहाँ के हुने भयो त भन्दाखेरि कतिको त 1/3 of 3,08,000 गर्दा 102,666 आयो, 102,666 आयो, 66 आयो। एक्चुअल कति दिएको थियो त्यो पनि हेर्नुपर्छ होइन। एक्चुअल हाम्रो सायद तिरेको थियो यति 60,000, अनि एक्चुअल 60,000। म्याक्सिमम् हाम्रो रुल्सले के भन्छ 3 लाख रुपिस, which is बेसमा यहाँ सबसे लेस भनेको 60,000 दिएको थियो, यहाँ 60,000 लेख्नु पऱ्यो, होइन? यहाँ 60,000 लेखेर यहाँ पनि माइनस 60,000 नै लेख्नु पऱ्यो, कम त्यही भइहाल्यो। अनि अब हाम्रो कति आयो त 6,16,000 उसको यसो इन्कम आयो, होइन होला, त्यो मिस्टेक भयो, यहाँ मिस्टेक भयो, सरी, त्यो अर्को गरेछौँ, सरी, यहाँनिर हो नि त। त्यो 3,08,000 रुपियाँमा उसको यहाँ गर्दा चाहिँ हाम्रो कति आयो त भन्दा यहाँ घटाउनु पनि त्यहाँ हालेको नि 60,000, अब म्याक्सिमम् 3 लाखमा कति आयो? 60,000 आयो, यहाँ चाहिँ 60,000 आउनुभयो। अब उसको के आयो त 2,48,000 मात्र कमाइ भयो भने अब उसको कमाइ 2,48,000 भयो भने उसले ट्याक्स तिर्न त पऱ्यो, होइन? अब 2,48,000को ट्याक्स कसरी तिर्ने? सुरुमा 1%ले मात्र पुग्यो कि, अहिले उसको सिधै यहाँनिर ब्यालेन्स कति त 2,48,000 at the rate 1% कति तिर्नुपर्ने हो त? 2,480 रुपियाँ तिर्नुपर्ने। उसले कति तिरेको थियो तपाईँले हेरौँ न, उसले कति तिरेको थियो ट्याक्स? 2,400 रुपियाँ पहिला तिरेको थियो, होइन?
माइनस 2,400 गर्नु। अब उसले कति तिर्छ त यसको ट्याक्स? 80,000 तिर्नुपर्ने, ठिक छ। सो यसरी मैले आज तपाईँलाई कुनै पनि एउटा स्यालेरीको एक वर्षको डिटेल्स बनाइसकेपछि त्यसको काम हामीले अडिटमा गइसकेपछि अडिटमा अडिटरहरूले कसरी त्यसलाई हिसाब किताब गर्नुहुन्छ होइन, त्यो चिज मैले तपाईँलाई बताएँ। त्यसबाट तपाईँले केही न केही नलेजहरू आइडिया भयो होला होइन। र तपाईँलाई हाम्रो च्यानल चाहिँ ठिक लाग्यो, राम्रो लाग्यो, नलेज सिक्नु भएको छ भन्यो भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है। भन्ने म आज क्लासबाट बिदा हुन्छु। केही पऱ्यो भने मलाई सोध्नु होला, फोन गर्नु होला, त्यसमा म कन्फ्युजन छु भन्ने सोध्नु होला, म एकदम हेल्प गर्छु भन्दै म आज क्लासबाट बिदा हुन्छु। धन्यवाद, thank you so much.